राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। नतिजा कसरी चेक गर्ने सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले नतिजा सार्वजनिक भएको जानकारी एक विज्ञप्ति मार्फत हामीलाई दिएको हो। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2083 साल साउन 2 र 3 गते सञ्चालन भएको कक्षा 12 को पूरक परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2083 4 महिना 21 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परीक्षाफलको विवरण निम्नानुसार रहेको छ भनिएको छ। यहाँनिर चाहिँ हामीलाई दिएको छ परीक्षार्थीको सङ्ख्या भनेको छ। कुल परीक्षार्थी 71,310, सबै विषयमा ग्रेड प्राप्त गर्ने परीक्षार्थी 57,897, ग्रेड प्राप्त प्रतिशत 81.19%, परीक्षाफल रद्द गरिएको परीक्षार्थीको सङ्ख्या 3 रहेको छ। र यहाँनिर परीक्षाफल रद्द गरिएको चाहिँ विद्यार्थीको सिम्बल नम्बर पनि दिएको छ है, 9716 7711, त्यसै गरी 9716 67722, 9716 7765, तिनवटा चाहिँ सिम्बल नम्बर गरेका विद्यार्थीको चाहिँ परीक्षा फल चाहिँ रद्द गरेको कुरा चाहिँ विज्ञप्तिमा उल्लेख गरिएको छ। अब चाहिँ हामी परीक्षाफल अर्थात् नतिजा चाहिँ कसरी हेर्ने त? राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा चाहिँ वेबसाइट, एसएमएस सर्भिस र आइभीआर सर्भिस मार्फत चाहिँ प्राप्त गर्ने व्यवस्था चाहिँ मिलाएको छ। सबैभन्दा पहिले चाहिँ हामी वेबसाइट मार्फत कसरी नतिजा हेर्ने यसको बारेमा जानौँ। राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np, त्यसै गरी नेपाल टेलिकमको वेबसाइट www.neb.ntc.net.np है। तपाईँले चाहिँ दुईवटा वेबसाइट मार्फत चाहिँ कक्षा 12 को नतिजा हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू गुगलमा जानुहोला, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट अथवा नेपाल टेलिकमको वेबसाइट है, दुईवटा वेबसाइट रहेको छ। त्यसमध्ये चाहिँ एउटा म चाहिँ तपाईँलाई नेपाल टेलिकमको वेबसाइट मार्फत चाहिँ नतिजा हेर्न रिकमेन्ड गर्छु, सजिलो पनि छ। त्यसैले तपाईँले नेपाल टेलिकमको वेबसाइट www.neb.ntc.net.np मार्फत सजिलै कक्षा 12 को पूरक परीक्षाको चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो एसएमएस सेवा है, एसएमएस मार्फत चाहिँ कसरी चाहिँ नतिजा प्राप्त गर्न सकिन्छ त? सबैभन्दा पहिले चाहिँ तपाईँसँग चाहिँ एनटिसी युजर हुनुपर्छ है। तपाईँले चाहिँ नेपाल टेलिकमको चाहिँ सिम चलाएको हुनुपर्नेछ। त्यसको लागि चाहिँ तपाईँहरू आफ्नो मोबाइलमा रहेको म्यासेज बक्समा जानुहोला र टाइप गर्नुहोला एनइबी, क्यापिटलमा लेख्नुहोला है, एनइबी क्यापिटलमा लेखेर एक स्पेस दिएर सिम्बल नम्बर टाइप गरेर चाहिँ 1600मा एसएमएस गर्नुहोला र एसएमएस गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा चाहिँ आफ्नो नतिजा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीलाई प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्था राखेको छ। यसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्नेछु। अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई नतिजा चेक गर्ने तरिका र नतिजा फल प्रकाशन सम्बन्धी चाहिँ जानकारी दिएँ। I hope तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल रह्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।